पहिलो शताब्दीमा रोमीहरूले शासन गर्दा साम्राज्यको पूर्वी छेउमा एउटा स्थानीय स्तरको नयाँ अभियानको उदय भयो,
हो, यो यहुदी मानिसहरूको बीचमा सुरु भयो,
जो शताब्दीौंदेखि जानिएको संसारभरि छरिएका थिए।
तर उनीहरू जहाँ बसोबास गरे पनि वा जुनै भाषा बोले तापनि तिनीहरूले आफ्नो पहिचान एक साँचो परमेश्वरका भक्तका साथै अब्राहमका परिवारको रूपमा कायमै राखेका थिए।
अनि हरेक वर्ष उनीहरू पवित्र चाडहरू मनाउन यरूशलेम जान्थे। तीमध्ये पेन्तिकोसको चाडमा आउनेहरूले एउटा यहुदी समूहसँग भेट गरे, जसले सबैका मातृभाषामा बोल्न सक्थे।
हो, उनीहरूले येशू भन्ने व्यक्तिको बारेमा बताइरहेका थिए जसलाई रोमीहरूले क्रुसमा मारेका थिए। उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ र अब उहाँ इजरायल र सारा संसारको साँचो राजाको रूपमा उच्च पारिनु भएको छ भनी उनीहरूले दावी गरेका थिए। र यिनै येशूले मानिसहरूलाई ठिक उल्टो प्रकारको मान्यतालाई अपनाउन र परमेश्वरको राज्यमा उहाँको शासन मुनि जिउन बोलाइरहनु भएको थियो।
अनि हजारौं यहुदीहरूले यरूशलेममा रही मसीही अभियानमा सहभागी हुने निर्णय गरे। यसको आकार र प्रभाव बढ्दै गयो र मानिसहरूले यो कुरालाई मन पराए।
तर यरूशलेमका धर्मगुरुहरूले त होइन, ती अगुवाहरूले यो अभियानलाई खतरनाक धार्मिक गुटको रूपमा हेरे र उनीहरूले यो अभियानका एक अगुवा स्टिफनसलाई मारे।
यरूशलेममा असुरक्षा भएको हुनाले धेरैजसो चेलाहरू यहुदियाको क्षेत्रतिर भागे।
अनि तपाईलाई यो कथाको अन्त भयो जस्तो लाग्न सक्छ, तर वास्तवमा उक्त घटनाले यो अभियानलाई यरूशलेम बाहिर फैलाउने काम गर्यो। यसै कुरासँग प्रेरितको पुस्तकको दोस्रो खण्ड सुरु हुन्छ।
तितरबितर भएका चेलाहरू सामरिया जस्ता अप्रत्याशित ठाउँहरूमा गए, जहाँ उनीहरूका प्राचीन शत्रुहरू बस्दथे।
अनि लुकाले हामीलाई देखाउँदछन् कि कसरी नसोचेका मानिसहरूले येशूलाई पछ्याए, जस्तै सामरियाका जादुगर जसले येशूको मार्ग शक्ति देखाउन होइन तर अरूको सेवाको निम्ति हो भनी सिक्नु पर्दथ्यो।
त्यहाँ एक इथियोपियाली प्रतिनिधिको कथा पनि छ, जसले फिलिपसँग यशैयाको अगमबाणीको चर्चा गरेपछि त्यो अभियानमा सामेल हुने निर्णय गरे।
हो, येशूले आफ्नो अभियानलाई उहाँले भन्नुभए जस्तै गरी यहुदिया र सामरियामा फैलाउँदै हुनुहुन्छ।
यो त राम्रो कुरा हो।
तर यता यरूशलेममा हामी टार्ससका सावललाई भेट्दछौँ। उनी उच्च धार्मिक अगुवा हुन् जसले नयाँ अभियानको विरोध गर्दछन् र येशूका चेलाहरूलाई जहाँ भेटायो त्यहीँ पक्राउ गर्छन्।
उनी एक निर्दयी व्यक्ति थिए।
तर उनको दृष्टिकोणबाट यो सोच्नुहोस् त, विगतमा इजरायलीहरू अन्य देवताहरू र झुटा अगमवक्ताहरूका पछि लागि पतनतिर अग्रसर भएका थिए। त्यसकारण यी मानिसहरूको नाश गरेर इजरायल र परमेश्वरको सम्मानलाई बचाइराखेको छु भन्ने विश्वास उनले गरेका थिए।
अनि साउलले ख्रिस्टको प्रचार उत्तरतिर दमास्कससम्म फैलिएको कुरा सुने, त्यसैले अरू चेलाहरूलाई खोज्न र पक्राउ गर्न उनी त्यता गए।
अनि साउल बाटोमा जाँदै गर्दा बौरी उठ्नुभएका येशूसँग उनको जम्का भेट भयो। अनि येशूले साउलसँग उहाँको विरुद्धमा किन लडिरहेको भनी सोध्नुभयो र त्यसपछि उहाँले साउललाई इजरायल र अन्य जातिहरूमाझ उहाँको दूत हुन नियुक्त गर्नुभयो।
त्यसपछि साउल दङ्ग परेर चुपचाप बसे।
अब उनी दमस्कसमा आइपुग्छन्, तर उनले भर्खरै आफूले सताउँदै गरेका येशूको बारेमा सुसमाचारको घोषणा गर्दैछन्।
यो हुँदै गरेको कसैले ख्याल राखेका थिएनन्।
ठिक भन्नुभयो। अनि त्यसपछि पनि त्यस्तै भयो। कैसरियाको एक तटीय सहरमा कर्नेलियस नाम गरेका रोमी सेनानी थिए। उनी रोमी साम्राज्यले गरेको दमनको कारण उनी यहुदीहरूको घृणाको प्रतिनिधि पात्र थिए।
अनि स्वर्गदूत उनको सामु देखा परी पत्रुसलाई बोलाउन लगाए। अनि पत्रुस आउँछन्। कर्नेलियस र उनका साथीहरू र उनको परिवार सबै कर्नेलियसको घरमा भेला भएको भेटाउँछन्।
हो, यो कुरा समाजमा नपस्ने खालको भयो। त्यो समयमा यहुदीहरू धार्मिक अशुद्धताबाट बच्न गैर यहुदीहरूको घरभित्र प्रवेश गर्दैनथे।
त्यसो भए पत्रुस अब के गर्छन् त?
यसको ठिक अघि पत्रुसले दर्शन देखेका थिए। परमेश्वरले उहाँका मानिसहरूलाई खान निषेध गरिएका सबै किसिमका पशुहरू ल्याउनुभयो र पत्रुसलाई भन्नुभयो, यिनीहरूलाई खाऊ।
र यो कुराले पत्रुस चकित परे। उनले भने, मैले कहिले पनि अशुद्ध कुरा खाएको छैन।
अनि परमेश्वरले भन्नुभयो, मैले जे शुद्ध बनाएको छु ती कुराहरूलाई अपवित्र नठान। अनि दर्शन यतिमै सकिन्छ।
त्यसो भए पत्रुसले के नयाँ भोजन सुरु गर्नेछन्?
होइन, उनी एक इजरायली हुन् जसले आफ्नो जीवनभर खानपिनका नियमहरूको रीतपूर्वक पालन गरेका थिए। दर्शनले त उनलाई अशुद्ध अर्थात् गैर इजरायलीहरूको बीचमा जानको लागि तयार पारिरहेको थियो। परमेश्वरले यी व्यक्तिहरूलाई पनि अब्राहमका परिवारका भागहरू हुन् भन्दै हुनुहुन्छ भनी उनले बुझे।
त्यसैले पत्रुस उनीहरूसँगै बसी येशूको बारेमा बताउने निर्णय गरे।
अनि पेन्तिकोसमा जस्तै गरेर पवित्र आत्मा आउनुहुन्छ, तर यसपटक एक रोमी सेनानी र उनको गैर यहुदी परिवारको लागि हो।
त्यसैले यो अभियान चारैतिर फैलिएको छ।
उता यरूशलेममा पत्रुसले अरू प्रेरितहरूलाई खास घटना के भएको थियो भनेर बताउँदै थिए।
अनि उनीहरूले उत्तरको ठूलो व्यापारिक सहर एन्टिओकमा धेरै गैर यहुदीहरू येशूको पछि लागिरहेका छन् भनी खबर पाए। यसकारण उनीहरूले बर्नबासलाई त्यहाँ जाँचबुझ गर्न पठाए।
बर्नबासले एन्टिओकमा येशूको अभियान ज्वलन्त रूपमा फैलिरहेको भेटाए र उनले यो संसारभरिका मानिसहरूले फैलाइरहेका छन् भनी थाहा पाए।
यसकारण बर्नबासले एक वर्षको लागि काम गर्न साउललाई एन्टिओकमा ल्याए। तिनीहरूले शिक्षा दिँदै त्यहाँका मानिसहरूसँग बस्दै यो अभियान वृद्धि भएको हेरिरहेका थिए।
एन्टिओकको चर्च येशूको पहिलो अन्तर्राष्ट्रिय समुदाय थियो र त्यहाँ येशूका चेलाहरूलाई क्रिस्चियन अर्थात् ख्रिस्टकाहरू भनिएको थियो।
त्यसैले येशूको यो मार्ग यरूशलेममा भएका मसीहवादी यहुदीहरूको एउटा समूहबाट सुरु भई संसारभरि बहुजातीय येशूको अभियानको रूपमा फैलियो। तिनीहरूको विश्वास उस्तै थियो, क्रुसमा टाँगिएको येशूको सुसमाचारमा केन्द्रित थियो, जो सबै जातिका राजा हुनुहुन्छ।
तर त्यो सन्देश र तिनीहरूको जीवनशैली वरपर बसोबास गर्ने औसत रोमी नागरिकको निम्ति अलमल्ल पार्ने र कतिलाई धम्कीपूर्ण पनि लागेको थियो।
अनि यो द्वन्द्वको परिणाम के भयो भनी हामी अर्को भागमा अध्ययन गर्नेछौँ। जसै यो अभियान पृथ्वीको अन्तसम्म भनी येशूले भन्नुभए झैँ संसारभरि फैलिँदै गयो।